के छ तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा। आज चाहिँ बिहान बिहानै भाइसँग मिलेर कुखुराको मल सबै बाहिर निकालेको। ओहो, मास्क रहेछ नि त भाइ हामीसँग है। धुलो उडेर अलिक गाह्रो भएर मास्क नभएर। त्यस नयाँ खालको काम हान्यो आज चाहिँ। गाह्रो रहेछ धुलो उड्ने ठाउँमा त। अब यहाँको चाहिँ पुरै यो मलसल निकालेर सफा गरेर यहाँ चाहिँ हाँस ल्याउने हो। आज आउँछ होला हाँस चाहिँ। अझै अलिकति बाँकी छ। अब एकछिन चाहिँ अति नै धुलो भयो भनेर एकछिन चाहिँ अब रेस्ट। अब चाहिँ एकछिनको रेस्टपछि हामी फेरि काम सकाउँछौँ। मास्क नभए नहुने रहेछ, मास्क पनि एक प्याकेट ल्याएर राख्नुपर्ने रहेछ। अब चाहिँ खाना पकाउने टाइम पनि भयो फेरि मेरो। के खाने भाइ आज?
साग खाने।
हुँ?
साग खाने।
ए भाइ झन् धुलै धुलो भएछ। साग खाने? ल। हेलो हेलो ऱ्याम्बो, तिमी आयौ? समात्दिन हौ, समात्दिन हौ, के समात्नु अब ठुलो। ओइ ओइ, म आउने बित्तिकै चम्किनु खोज्छु त।
यसको डोरी चाहिँ तल छ।
तल छ। अब के गर्नु, काम छैन यसलाई समातेर, केही गर्दैन यसले। बिचरा रातभरि भोकाएर आएछ नि त। छोडिदिँदा हुन्छ, अब यसले केही गर्दैन, रुन्छ बस्छ, जाँदैन रहेछ। त्यही त यसलाई छोडेकै राम्रो। ल ल ल, माल चाहिँ भेट्यो यहाँ, ठुलै रहेछ आन्टी।
ठुल्ठुलो चाहिँ
यसलाई चाहिँ बिस्तारै निकाल्नु पर्ने रहेछ, फेरि चोट खान्छ।
बाख्रा ल्याइदिने।
हिजो त यहाँबाट पनि निकाल्नु भएको रहेछ होइन? हिजो त यहाँबाट निकाल्नु भएको रहेछ।
नभए चाहिँ
मान्छेले नि फेरि मैले चाहिँ फर्स्ट टाइम देखेको भनेको, फर्स्ट टाइम त हो नि। अब यहाँ फेरि गाउँमा त त्यस्तो,
फल्छ नि गाउँमा नि, ननिकालेको निकालेको।
तर म जाँदाखेरि निकालेको देखाएको छैन।
ल गाई निस्क्यो ल।
ल यहाँ चाहिँ निकालिसकेको छ भाइले।
पहिलो माटो फाल्न
छोड्नु त म फाल्छु। यस्तो हेर्नु त दाइ।
उता हो त, त्यो कुनातिर छ त।
यसलाई चाहिँ यहाँ राखौँ। आज फेरि इस्कुसको जरा खोजी कार्यक्रम चल्दैछ।
ऊ त्यहाँ होला अझ थुप्रो।
ए त्यो ठुलोमा
हो, यो छेउमा राख्दा हुन्छ। यो दाइको यो हो, त्यहाँ
ठुलै खन्नुपर्ने रहेछ त। ए जरा टन्नै हुने रहेछ नि त्यसरी। यो चाहिँ कस्तो, यो कतिवटा रोपेर गर्नुभएको थियो कि हो यो?
साल सालमै खन्दा चाहिँ जरामुनि निस्किन्छ।
होइन होइन, इस्कुस चाहिँ क्या, होइन कि इस्कुस चाहिँ कसरी लाउनु भएको थियो भने क्या?
यो इस्कुस त हामीले यो फर्म गर्दै रोपिसकेछ।
ए आफै फलिरहेको थियो। यो हर साल आफै फल्छ कि फेरि नयाँ?
यो बोट नमासिकन राख्यो भने यही हुन्छ।
ए यसैबाट आउँछ?
मुनि मुनि निकालेर।
अनि अर्को साल यसैबाट आउँछ? ए यस्तो रहेछ। ल
आइडिया त रहेछ है।
पहिलो फर्स्ट आइडिया पनि यत्रो भइसकेपछि त बल्ल बल्ल तरुल खनेको होला होइन छोरो?
सानो सानो रहेछ यहाँ तर।
ल अब चाहिँ खन्नुपर्छ नि, कि सानै बनिसकेपछि अब चाहिँ खन्नुपर्छ।
यहाँ छ एउटा।
ऊ काट्यो नि त, काट्यो।
यो अलिअलि यो चाहिँ यस्तो रहेछ, अलिअलि नकाटी चाहिँ ननिक्लिने रहेछ यो।
के आइडिया चाहिन्छ ऊ त फेरि
पत्ती आएन के, ऊ यतैबाट रहेछ क्या दाइ।
गल्ले गल्ले छोरो, त्यो अघि मैले गरे जस्तो छेउछेउबाट खन।
ल ल त्यहाँबाट तिमी
ल
धेरै टाढा गएको छ के हो।
ठुलो छैन, हेर्दाखेरि मात्रै।
यति रहेछ यसको चाहिँ।
यत्रो धेरै ठुलो भएर चाहिँ यहाँ।
त्यहाँ चाहिँ होला क्या, त्यहाँ चाहिँ सिर्लिकै, तर त्यहाँ चाहिँ फेरि गेडा धेर फलेन नि, त्यो जति गेडा फल्यो त्यति मुनि हुँदो रहेछ क्या।
छैन के हो,
ठुलो भयो भने चाहिँ भाँचिन्थ्यो होला क्या। यस्तो लामो लामो रहेछ, च्याराक चुरुकै भाँचिहाल्ने हो। यति भाँचिन्छ।
मुनि रहेछ,
त्यो सानो चाहिँ केही छैन।
ऊ त्यता खोदाल खान्छ, उता उता
यहाँ रहेछ।
ऊ यताबाट खोदा
ल यत्रो यत्रो रहेछ।
त्यो बिचमा चाहिँ साह्रो माटो रहेछ कि बोट्नै पाइन्छ।
यसलाई चाहिँ टिपेर लैजा।
यहाँ छ कि हो ऊ?
ओ त्यहाँ छ भाइ, हो
यहाँ रहेछ।
ए ऊ।
ए यहाँ रहेछ नि त, सानो सानो तर रहेछ,
अघिको त्यो कुटेले क्या,
कसले ऊ तल पनि छ है,
कुटे पनि यस्तो भएको, यस्तो भइसकेको छ पुरै।
ऊ त्यहाँ मुनि छ क्या, हो त्यहाँनिर।
झन् त रहेछ यहाँ। ऊ गला हाल्नु त यहाँ अलिकति लामो सब त्यहाँ पनि त मुन्टामा रहेछ।
मुनि छ हो, माटो फालौँ।
यसरी निकाल्नु न अरे। ल सक्ला यो चाहिँ सकुशल। ल हेर्नुहोस् आन्टी, आन्टीलाई दिउँ है, देखाउ यहाँ।
ल निकाल्यो त मेरो छोराले, मेरो छोराले निकाल्यो ल, ए छ मेरो छोराले निकालेको ल।
ल उपा
अब चाहिँ मैले बरु सबै काट्यो, मेरो छोराले सिँगै निकाल्यो।
सक्लै ए रहेछ रहेछ टन्नै।
ल निकाल निकाल।
अब आजको हाम्रो कार्यक्रम चाहिँ यो आज चाहिँ बेसी निक्लेछ आन्टी।
डबै रहेछ नि।
यो त खै
अझ ऊ त्यो भित्रतिर कति पो होला छ होला।
1 किलो छ कि हो? भनेपछि यो पनि अझ नबढेको भन्दा यत्रो यत्रै हुन्छ।
नबढेको हो, यत्रो यत्रो हुन्छ नि।
ए
2 किलो 3 किलो निकालेको थिएँ मैले पोहोर,
अब यो खाएको चाहिँ छैन, अब अहिले आज चाहिँ हामी खान्छौँ।
मैले भरे सिकाइरहेको छु।
ल ल ल, आमा लोकल केरा त दामी भएछ त
स्पेसल ओरिजिनल लोकल केरा। तर के हो, छिटो यो ढलेछ क्या, बोटै ढलेछ, त्यही भएर सब पाकिसकेको रहेछ क्या।
है।
उसको बेलामा पनि पाक्यो।
आन्टी हेर्नु त।
खै खाइदिउँ न एउटा ल।
अस्ति असारमा खाएको थियो।
आन्टीको मेहनतको केरा यो चाहिँ।
अँ है त
खाऊ
मिठो छ यो,
बोट चाहिँ त्यो हो भनेर देखाऊ,
तर यो ठुलो हुन्थ्यो होला होइन, के के हो?
यत्रो हो, अलिकति उस यो पुसले ऊ भयो,
यस्तै हो। ठिक ठिक रहेछ।
खै काट्छ खै गिलास त।
मिठो छ नि।
टर्की धेरै पछि देखाउँदैछु म तपाईँहरूलाई। खै त अन्डा, अन्डा हेर्नुहोस् त, छ जस्तो त लागेन। कहाँ छ त? ल हाँसको बच्चाहरू चाहिँ आइसकेको छ। 203 हो कि 205 समथिङ छ। दाना यहाँ छ। बिस्तारै यसलाई पनि ठुल्ठुलो भएको देख्न पाउनुहुन्छ तपाईँहरूले फ्युचरमा। आज फेरि किन यस्तो हावा लाग्यो यार? न्यु इयर आउँदैछ भनेर क्या हो? के साह्रो हावा चलेको आज त? आमामा, आज चाहिँ बहुत हावा चलिरहेछ, चिसो चिसो छ। अब बेलुका त्यही हो, अब न्यु इयर इभ चाहिँ हाम्रो त्यही हो, अब चिकन सिकन ल्याउनु पऱ्यो, हल्का बाहिर आगो बाल्नु पर्ला जस्तो, अनि तातो चिया पिउँदै बिताउनु पर्ला जस्तो छ। त्यस्तै भयो अब यो वर्ष पनि त्यस्तै भयो। अब 2026मा चाहिँ जङ्गेन भने चाहिँ धेरै पछि परिन्छ होइन। लेख्नु होला कमेन्ट तपाईँहरूको 2025 कस्तो भयो होइन। मेरो त यस्तै भयो होइन, तर 2026 अर्कै हुन्छ। 2026मा त केही न केही बिग डिसिजन लिनै पर्छ। धेरै भयो अब यताउति धेरै भयो, हल्का आफ्नो लागि गर्नुपर्छ सबै, आफूलाई जे जे फाइदा हुन्छ हेर्दै जानुपर्छ, कहाँ कहाँ के के फाइदा छ खोज्दै जानुपर्छ।
आफूले पनि गर्दै जानुपर्छ। ठिक छ, हेरौँ 2026 चाहिँ मजा आउँछ, स्योरै हो। किनभने अब यो 2025मा चाहिँ हुन त पहिलेदेखि क्लियरै थियो धेरै चिजहरू, तर अब अहिले चाहिँ आफैले हुन्छ नि भोगेर हुन्छ नि, ल यही रहेछ लाइफ चाहिँ। यो लाइफमा चाहिँ अलिअलि चाहिँ हुन्छ नि मन मात्रै होइन, अलिअलि दिमाग लगाएन भने चाहिँ धेरै गाह्रै हुने रहेछ भन्ने टाइपको हुन्छ नि होइन। जो सबैलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु म है। सबैको 2026 राम्रो होस्, फलोस् फुलोस् होइन, सबै त्यही हो, सबैको राम्रो होस्। Happy new year 2026। यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। 2025मा जस्तै सपोर्ट गर्दै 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 गर्नुहोला, माया देखाउँदै गर्नुहोला। Take care. सुन्दरता राम्रो जुनको, के को जुनको, म शिकार भएँ उसको माया जालको, के को माया जालको। सबलाई शुभकामना नयाँ सालको शुभकामना नि तिम्रो नि।